बालखैमा दिल बस्यो गौथली, नभगाउ त मनमा भो खलबली, भागौँ भन्ने बलविवादको मुद्दा चलनी।
नमस्कार, म Ramesh Prasai, Public Speaker Nepal season 2 को विजेता। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ पूर्वाञ्चल डि.बि.आर अनलाइन टिभी। यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
फर्स्ट अफ अल मैले यो भने, तपाईहरू अगाडि बढ्नुहोस्, निरन्तर हाम्रो साथ हुनेछ, सहयोग हुनेछ। यङ जेनेरेसन भनेको राइजिङ स्टार हो, उदाउँदो सूर्य हो। उदाउँदो सूर्यलाई जहिले पनि स्वागत गर्नुपर्छ। तपाईहरू भनेको फ्युचरको यो राष्ट्र र संसारलाई नयाँ मोड दिन सक्ने एउटा जेनेरेसन हो। तपाईहरूमा त्यो खालको पावर हुन्छ जो अरूले कल्पना पनि गर्न सक्दैन। महाकवि लक्ष्मीप्रसाद देवकोटाले 10 वर्षको उमेरमा कविता लेख्नु भएको थियो। हुनी बिरुवाको चिल्लो पात भन्ने यहाँहरूलाई थाहा छ। संसारमा तहल्का मचाएका छन् तपाईहरूकै उमेरको मान्छेले, जस्टिन बिबर, सेलेना गोमेजले तपाईहरूकै एजमा अथवा तपाईहरूभन्दा पनि सानो एजमा यस्तो राम्रो गीत गाए कि उनीहरू वर्ल्ड फेमस सिङ्गरको रूपमा इस्टाब्लिस छन्। त्यसकारण ढुङ्गाको काप फोरेर पिपल अवश्य उम्रिन्छ भने जस्तै यहाँहरूले काँचो माटो, कुमालेले कुचेको काँटो माटो जस्तो आफ्नो जिन्दगीलाई कता लगाउने त्यो डिसाइड गर्नुहोला। म तपाईँहरूलाई अप्रिसिएट गर्न चाहन्छु, thanks भन्न चाहन्छु। र म कुन कुरामा फोकस गर्छु भने एकजना त्यो कमला दाहाल भन्ने भर्खरकी ती नानुले अहिले गीत गाइरहेकी छिन्।
देश तथा प्रवासमा रहेर पूर्वाञ्चल डि.बि.आर. टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ।
भाइरल छिन्। अब हुन त मलाई पनि भाइरल भनिदिन्छन्, भाइरल छु, तर मेरो भनाइ के हो भने पहिला तपाईँहरूले स्टडीमा आफूलाई केन्द्रित गर्नुहोस्। यो उमेर भनेको सबभन्दा बढी पढाइमा फोकस गर्ने एज हो। पहिला पढाइ, त्यसपछि मनोरञ्जन। तपाईँहरू त्यसैमा हुनुहुन्छ होइन? पहिला फर्स्ट अफ अल तपाईँहरूले पढाइलाई नै ध्यान दिनुभएको छ होइन? ओके, तपाईँहरूमध्ये सुपर ट्यालेन्ट स्टुडेन्ट पनि यहाँ हुनुहुन्छ। फ्युचरमा तहल्का मचाउन सक्ने क्षमताको फुटबलर पनि हुन सक्नुहुन्छ, क्रिकेटर पनि हुन सक्नुहुन्छ, सिङ्गर पनि हुन सक्नुहुन्छ, एक्टर पनि हुन सक्नुहुन्छ, डिरेक्टर पनि हुन सक्नुहुन्छ, बिजनेसम्यान हुन सक्नुहुन्छ, सबै हुन सक्नुहुन्छ। तपाईँहरूसँग मेगावाट क्षमता छ। मेगावाट कसरी प्रयोग गर्ने त्यो तपाईँहरूको हातमा छ। तर तपाईँहरू कहिले पनि नबहकिनुहोस्, निराश नहुनुहोस्। You have to be always optimistic. You should try to understand me. तपाईँहरू जहिले पनि आशावादी हुनुहोस्, निराशामा नजानुहोस्। फ्रस्ट्रेसन, डिप्रेसन, लागु औषध, यो कुरालाई डिनाइ गर्नुहोस्। लाइफमा केही गर्नको लागि जहिले पनि अप्टिमिस्टिक हुनु जरुरी छ। Listen carefully, please keep quiet. र लास्टमा म के भन्छु भने तपाईँहरू यहाँ बर्थडे सेलिब्रेसन गर्न मात्रै आउनु भएको छैन, तपाईँहरूको इन्ट्रेक्सन पनि चलिरहेको छ। तर यो हुक्का तान्ने काम अलिक कम गर्नुपर्छ अब यो जेनेरेसनले। रेस्टुरेन्ट आएर यस्तो त भन्नु नहुने, तर यसमा ध्यान दिनु होला। पढ्ने कुरालाई फोकस गर्नुहोस् है, पढ्ने कुरा अघि पढाइमा टपर हुनुहोस्, डिस्टिङसन गर्नुहोस्। तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, म जस्तै पिएचडी लेभलमा पुग्न सक्नुहुन्छ। मान्छे मङ्गल ग्रहमा त पुग्छ होइन, पढिसकेपछि मास्टर्स डिग्री, पिएचडी गर्न सक्छ मान्छेले, अथवा जुनसुकै फिल्डमा इस्टाब्लिस हुन सक्छ। मैले आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु। फेरि पनि म ह्याप्पी बर्थडे भन्न चाहन्छु। तपाईँहरू अगाडि बढ्नुहोस्, मेरो साथ हुन्छ। तपाईँहरू एकअर्कामा फ्रेन्डसिप कायम गरेर अगाडि बढ्नुहोस्। इनिमिटी, राइभल यस्तो खालको सोच नलिनुहोस्, जेलसी हुनु हुँदैन। फिल्म इन्टरनेटलाई कम गर्नुहोस्, पढाइलाई ध्यान दिनुहोस्। फेरि पनि मैले तपाईँहरूलाई भने, तपाईँहरूको लागि अहिले पढाइ नै अल इन अल हो र यति पढ्नुहोस्, यति पढ्नुहोस्, यति मेहनत गर्नुहोस्, अहिले तपाईँहरूसँग पर्याप्त ऊर्जा छ। मलाई यतिखेर अल्बर्ट आइन्स्टाइनको भनाइ याद आउँछ, थ्योरी अफ रिलेटिभिटीको प्रतिपादक अल्बर्ट आइन्स्टाइनले भन्नुहुन्छ, युवा उमेरको मस्तिष्क सबभन्दा बढी फर्टाइल हुन्छ। त्यस कारणले गर्दाखेरि देशको निम्ति, जनताको निम्ति, भोलि समाजको निम्ति कसरी कन्ट्रिब्युट गर्ने, how to contribute people as well country, तपाईँहरूको मेजर कन्सर्न त्यहाँ हुनुपर्छ। भोलि तपाईँहरू अब्रोड स्टडी जानुहोला, युएस जानुहोला, युके जानुहोला, संसारको कुनै पनि कन्ट्री, अस्ट्रेलिया जान सक्नुहुन्छ। तर तपाईँहरू फेरि पनि यो माटोमा सम्झिएर आउनुहोस्, यो देशलाई प्रेम गर्नुहोस्। मैले रिपिटेडली भन्ने गर्छु, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, motherland are better than heaven, अर्थात् आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। तपाईँहरूलाई आफ्नो धरान कति प्यारो लाग्छ भन्नुहोस् त? यस, नेपाल अझ धेरै। यस, त्यसकारण माटोलाई माया गर्नुहोस्, प्रगति गर्नुहोस्, अगाडि बढ्नुहोस्, आफ्नो बुवा आमालाई एकदम रेस्पेक्ट गर्नुहोस्, टिचरलाई रेस्पेक्ट गर्नुहोस्, अनुशासनमा बस्नुहोस्, प्रगति गर्नुहोस्, क्युरियोसिटी बढाउनुहोस्, क्रिएटिभ हुनुहोस्, लाइफमा हर हमेसा अगाडि बढ्नुहोस्, साथीहरूमा एउटा फ्रेन्डसिपको रिलेसन मेन्टेन गर्नुहोस्, नैतिक चरित्र मेन्टेन गर्नुहोस्, अनि यो अल्कोहलिक पदार्थभन्दा जुस बढी खानुहोस् है।
धन्यवाद हाम्रो।
Okay, thank you so much, wish you all the best, happy birthday, thank you.
मैले पुण्य सरलाई यहाँ रोक्न चाहेँ।
यस च्यानललाई सब्स्क्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् न है र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् न है।
गौतमसँग तपाईँहरूको कुनै जिज्ञासा छ भने
ट्युब टपर डबल PhD होइन ल।
तपाईँहरूले पुण्य गौतम युट्युबमा टाइप गर्नुभयो भने PUNYA space GAUTM, त्यहाँ धेरै भिडियोहरू, सयौँ हजारौँ भिडियोहरू छ।
र
यहाँहरूको कुनै जिज्ञासा छ? तपाईँहरू मेरो स्टुडेन्ट जस्तो पनि हो, केही जिज्ञासा भयो भन्नुहोस्,
सिमाना विषयमा अलिकति भनिदिनु होला पुण्य सर। मैले यहाँ
विदाउट हेजिटेसन तपाईँले क्वेसन गर्न सक्नुहुन्छ है। सिमानाको विषयमा भाइ बहिनीहरू listen carefully, please listen to me.
यहाँ भन्नु होला। जस्तै सिमाना अहिले तपाईँ हाम्रो नेपाल मिच्दै छ छिमेकीले।
Nepal तपाईँहरूलाई थाहा छ, 1950 को ट्रिटी पछि हामी कस्तो अवस्थामा छौँ। मैले धेरै व्याख्या नगरौँ, एनालाइसिस नगरौँ। नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर हो कि होइन? आज 374 वर्ग किलोमिटर भूगोल भारतीयहरूले कराप च्याप बनाएर उनीहरूको नक्साभित्र कैद गरेका छन्। लिपुलेख, कालापानी, लिम्पियाधुरा भारतले लुटेको छ। तपाईँहरू देशभक्त गोर्खालीको सन्तान हो, नेपाली वीर हो। के तपाईँहरूलाई नेपाल आमा लुटिँदा तपाईँहरूको मन रोएको छैन? हो, अब तपाईँहरू हर कसैले, तपाईँहरूको जेनेरेसनको मान्छेले पनि आफ्नो सर्कलमा कुरा चलाउनु पर्यो। तपाईँहरू पढ्नुहोस्, अगाडि बढ्नुहोस्, तर देशको रक्षा र विकास पनि गर्नुपर्छ। हाम्रो लागि हाम्रो देश प्राणभन्दा प्यारो छ, मुटु कलेजो फोक्सो जस्तो भूभाग लुटिएको छ। त्यसकारण हामी एक इन्च जमिन पनि गुमाउन चाहँदैनौँ। कसैको एक इन्च जमिन पनि हामीलाई चाहिँदैन। चाहेवाला नरेन्द्र मोदीलाई च्यालेन्ज गर्नुहोस्, हामी हाम्रो महान देशको रक्षा र विकास गर्नको निम्ति शिरमा कफन बाँधेर यो जमिनको रक्षाको निम्ति अगाडि बढ्छौँ भन्ने एउटा प्रतिबद्धता तपाईँहरूले पनि व्यक्त गर्नुहोस्। किनभने यो देश सगुवा हुनुपर्छ, सभ्य हुनुपर्छ, भव्य हुनुपर्छ, विकसित हुनुपर्छ, समृद्ध हुनुपर्छ। हामी zero tolerance against crime and करप्सनको नीतिसहित अगाडि बढौँ। यो कमिटमेन्ट तपाईँ हामी सबैले गरौँ। Thanks to all. नैतिक चरित्र मेन्टेन गर्नुहोस् अनि यो अल्कोहलिक पदार्थभन्दा जुस बढी खानुहोस् है। Okay, thank you so much, wish you all the best, happy birthday, thank you, good night.
धन्यवाद हाम्रो डाक्टर पुण्य गौतम सरलाई।
धन्यवाद हाम्रो डाक्टर पुण्या गौतम सरलाई। त्यसै गरी हाम्रो वीरबहादुर सर अनि हाम्रो बर्थडे रोशन एन्ड किशोरलाई पनि धेरै धेरै धन्यवाद।
अहिलेसम्म पूर्वाञ्चल डि.बि.आर. टिभी हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद।